नेपालज्यू, हाम्रो पार्टीका महासचिव तथा पूर्व मन्त्री विष्णु प्रसाद पौडेलज्यू, कार्यक्रममा उपस्थित स्थायी कमिटिका सदस्य कमरेडहरू तथा मन्त्री वर्षमान पुनज्यू, रघुवीर महासेठज्यू, बिना मगरज्यू र प्रदेश सरकारका मुख्यमन्त्री लगायत मन्त्री कमरेडहरू, केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, हाम्रा पूर्व सबै केन्द्रीय निकायका जो नेता हुनुहुन्थ्यो नेता कमरेडहरू र प्रदेश कमिटी, पूर्व जिल्ला कमिटी, जनसङ्गठन, हाम्रा सम्पूर्ण पेसागत सङ्गठनसँग आबद्ध सम्पूर्ण कमरेडहरू, उपस्थित सम्पूर्ण सहभागी कमरेडहरू, पत्रकार मित्रहरू, यहाँहरू म सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेशको इन्चार्जको हैसियतबाट हाम्रो यस विशेष कार्यकर्ता भेलालाई मात्र होइन, प्रदेश सभालाई समेत सम्बोधन गरिदिनु भएकोमा म हाम्रो पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीभित्रको एकीकरणको अलिकति विलम्ब भएको प्रक्रियाका बावजुद सुदूरपश्चिम प्रदेशमा आउनु भएर यहाँका कार्यकर्ता हामी नेताको मनोबल मात्र होइन, सम्पूर्ण जनताको मनोबललाई बुलन्द गर्नको लागि तत्परताका साथ हाम्रो सामु उपस्थित भइदिनु भएकोमा मैले अघि नाम उच्चारण गरेका सम्पूर्ण नेता कमरेडहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले पार्टी एकीकरणको प्रक्रिया त तय गरेका छौँ, तर भावनात्मक रूपमा, सङ्गठनात्मक रूपमा त्यसलाई रूपान्तरित गरेर लाखौँ लाखौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता र कार्यकर्ताहरूको आकांक्षालाई पुरा गर्ने, साँच्चीकै हाम्रो नेपाललाई हामीले निर्वाचनका घोषणापत्रमा उल्लेख गरे जस्तै, हाम्रा पार्टीका घोषणामा उल्लेख गरे जस्तै एउटा नयाँ गन्तव्यमा पुर्याएर हामी नेपाली सगरमाथा उभिएको देशका नागरिक, गौतम बुद्ध जन्मेका देशका नागरिक भनेर आजको प्रतिस्पर्धी विश्वमा शिर ठाडो हुन सक्ने गरी अगाडि बढ्ने त्यो वातावरण सिर्जना गर्नुपर्छ भन्नेमा मलाई लाग्दछ सम्पूर्ण कार्यकर्ताहरूको धारणा त्यही नै छ। हामी बेग्ला बेग्लै पृष्ठभूमिबाट, बेग्ला बेग्लै परिवेश र शैलीबाट पार्टीको नेतृत्व गरेर आएका दुई भिन्न पार्टीका नेता र कार्यकर्ताहरू भए पनि हामी एकीकरण पश्चात यो देशको राष्ट्रिय हितलाई, यसको सार्वभौमसत्ता, अखण्डता, स्वाभिमान र आर्थिक समृद्धिको मार्गबाट नेपाली जनतालाई सुखी र समृद्धि बनाउने लक्ष्यका साथ अगाडि बढेका छौँ। यो लक्ष्यको सामुन्नेमा व्यक्तिगत स्वार्थहरू, सङ्कीर्णताहरूको कुनै पनि अर्थ हुँदैन। हामीले जुन लक्ष्य उद्देश्य घोषणा गरेका छौँ त्यो लक्ष्य उद्देश्य प्राप्त गर्नको लागि हाम्रो सुदृढ एकता, फराकिलो चिन्तनका साथसाथै पार्टीको विधि, प्रक्रिया, त्यसका निर्णयका औपचारिकताहरू अवलम्बन गरेर हिँड्नु पनि त्यत्तिकै आवश्यकता हुन्छ। हामी पार्टीका विधानहरू बनाउँछौँ, राजनीतिक घोषणाहरू गर्छौँ। ती सम्पूर्ण विधान, राजनीतिक घोषणा हाम्रो एकतालाई, हाम्रो सशक्त शक्तिलाई एक ठाउँमा केन्द्रित गरेर हामीले सैद्धान्तिक रूपमा, नीतिगत रूपमा र राजनीतिक रूपमा गरेका घोषणाहरूलाई कार्यान्वयन गर्दै नेपाली जनताका सामु, चाहे हामी प्रतिनिधिहरू हौँ, चाहे हामी नेताहरू हौँ, हामीले गरेका ती प्रतिज्ञालाई पुरा गर्नको लागि हामी त्यो प्रक्रियामा अगाडि बढेका हौँ। यस सन्दर्भमा मैले अलिकति थोरै समय लिएर यो प्रदेशबाट जुन बेला निर्वाचन भएको थियो, हामी सम्पूर्ण कार्यकर्ताहरूले हाम्रो हँसिया हतौडा झन्डा, अङ्कित झन्डालाई बुलन्द गरेर नेपाली जनताको मत पाएर यो सुदूरपश्चिम प्रदेशबाट हामीले प्रतिनिधि सभामा 19 स्थानमा विजय प्राप्त गर्यौँ। हामीले राष्ट्रिय सभामा 6 स्थान हासिल गर्यौं र हामीले प्रदेश सभामा 39 स्थान हासिल गरेर यो प्रदेशबाट नेपाल कम्युनिस्ट पार्टी प्रतिस्पर्धामा खरो उत्रेर एक नम्बरमा आयो। त्यस्तै गरेर हामीले स्थानीय तहको कुरा गर्ने हो भने हामीले स्थानीय तहका नगरपालिकाहरूमा प्रमुख र उपप्रमुख गरेर 49 स्थानमा हामीले विजय हासिल गर्यौं। प्रमुखमा 49 स्थानमा हासिल गर्यौं, अध्यक्ष र प्रमुखमा, र त्यस्तै गरेर उपप्रमुख र उपाध्यक्षमा हामीले 52 स्थानमा विजय हासिल गर्यौं। हामीले 422 स्थानमा वडा अध्यक्ष जित्यौं। जबकि यो प्रदेशबाट काङ्ग्रेससँग तुलना गर्ने हो भने काङ्ग्रेसले जम्मा जम्मी प्रतिनिधि सभामा 4, राष्ट्रिय सभामा 2, प्रदेश सभामा 12, स्थानीय तहमा नगरपालिका र गाउँपालिकाका अध्यक्ष र प्रमुखहरू गरेर जम्मा 38 र उल्लेख उपप्रमुख र उपाध्यक्ष गरेर 35 गरेर जम्मा 306 स्थानमा मात्रै विजय हासिल गर्यो र अरू लेख प्रमुखमा 1, उपप्रमुखमा 1 र वडा अध्यक्षमा 12 स्थानमा मात्रै त्यो चुनावी सफलता प्राप्त गर्यो। अब कमरेडहरू भन्नुहोस्, हामीले जनताबाट जुन जनादेश प्राप्त गरेका छौँ, जनताले हामीमाथि जुन विश्वास प्राप्त गरेका छन्, त्यो विश्वासलाई अकण्टक हामीले सफलतातर्फ आफ्ना पाइलाहरू चालेर डग्न नदिनुको लागि काम गर्न कति महत्त्वपूर्ण छ। त्यसकारण यो विशेष कार्यकर्ता भेलामा म विशेष गरी हाम्रा प्रदेश सभाका सरकार सञ्चालन गर्ने प्रमुख मुख्यमन्त्री लगायत मन्त्री कमरेडहरू र निर्वाचित निकायका पदाधिकारीहरूको कति महत्त्वपूर्ण र गहन भूमिका छ भन्नेतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। यसको साथसाथै म हाम्रा पार्टीका अध्यक्ष र अन्य नेता कमरेडहरूको पनि यो सुदूरपश्चिममा जहाँ नेपाली काङ्ग्रेसका सभापति आफै चुनावी मैदानमा दम्पति सहित उत्रनु भएको थियो, उहाँहरूलाई पराजित गरेर यत्रो ठुलो विजय हासिल गरिसकेपछि यो ठाउँलाई बजेट विनियोजनको दृष्टिकोणबाट, यो ठाउँलाई अवसर वितरणको दृष्टिकोणबाट नेपालको सबै प्रदेशभन्दा विगतको इतिहासमा साधन स्रोतको विनियोजनको कारणले पछौटेपनको शिकार भएको यो प्रदेशले जसरी विजय हासिल गरेर प्रतिशतको हिसाबले कुरा गर्ने हो भने अरू प्रदेशभन्दा एउटा प्रदेश मात्रबाट मात्रै पछाडि छ। प्रतिशत विजयको प्रतिशतको हिसाब गर्ने हो भने सम्पूर्ण प्रदेशभन्दा अगाडि यहाँ कम्युनिस्ट पार्टीले विजय हासिल गरेको छ। मलाई विश्वास छ हाम्रा नेता कमरेडहरूले अब आउने बजेटमा, विगतको बजेट त जेसुकै होस्, मैले आलोचना गरेको होइन, पश्चिम सेती आयोजना बन्छ भनेर सरकारको बजेटमा आयो, कति पैसा राखेछ भनेर हेर्दा त मैले झुक्केर त्यो अलिकति नदेखेको कि भनेर चस्मा लगाइ हेर्दा त बजेट त जिरो पो रहेछ। अब आउने दिनमा म यतातर्फ हामी सबैको ध्यान जानेछ भन्ने कुरामा विश्वस्त छु। अब म एउटा प्रस्ताव पनि राख्न चाहन्छु। विगतको दिनमा नेपालमा राजतन्त्र थियो, पूर्व पश्चिम राजमार्ग बन्यो, त्यो राजमार्ग पूर्वदेखि बन्यो, ठिक छ, 22वटा पुल बनेनन्, हामीले खोलामा ज्यान हातकेलामा राखेर गाडी तर्यौँ, फेरीमा कर्णाली तर्यौँ। अब हामी रेल मार्ग बनाउने कुरा गर्दैछौँ। म हाम्रा मन्त्रीजीहरूतर्फ, नेता कमरेडहरूतर्फ हेरेर विनम्रताका साथ भन्न चाहन्छु, त्यो रेलमार्गको आरम्भ गड्डा चौकीबाट गरियोस्। म अर्को कुरा पनि भन्न चाहन्छु, हामीले जलमार्गको कुरा गरेका छौँ। पश्चिम सेती त 25 वर्षसम्म गयो गयो, बनेन। भर्खरै प्रधानमन्त्रीज्यूले भन्नुभएको छ पश्चिम सेती छिटै सुरु हुन्छ, प्राविधिक सल्लाह गर्न बाँकी छ। मैले पश्चिम सेती र माथिल्लो कर्णालीको धेरै लामो समयसम्म धेरै अध्ययन गरेँ। अब नेपाल सरकार।